तिनधारा घुमेर केटाहरू चाहिँ यहाँ आइपुगेछ।
हामी चाहिँ अब फेरि
हामी हेम लामा र म चाहिँ जाँदैछु माथितिर।
लाउरेको बल्ल बल्ल खानु पायो यार।
लाउरेको
अनि माथिको झरना कस्तो लाग्यो हजुरलाई भन्नुहोस् अङ्कल?
एकदम सही है मलाई नि।
हाम्रो भाइ, अनि कस्तो लाग्यो यहाँ कतिचोटि आयो?
विदेशबाट आएको भाइ लाउरेलाई
फर्स्ट टाइम हो, अब लास्ट पनि हो यहाँ आउने।
हो,
यस्तो बोल्छ यार।
हाम्रो युवराज भाइलाई के कस्तो लाग्यो?
त्यसो नभनौँ न, हाम्रो यो तिन धारा झर्ना चाहिँ एकदम रमाइलो होइन। तपाईँको 2000 3000 मान्छे त जहिले क्राउडै हुन्छ क्या, एकदम राम्रो छ। नयाँ नौलो मान्छे भए आउनुहोस्, रमाइलो गर्नुहोस् होइन।
हेरौँ, रमाइलो गर्नुहोस्।
यहाँतिर सबै व्यवस्था छ क्या, बस्ने सुत्ने, अब नाइट बस्नलाई पनि सबै व्यवस्था छ। त्यसमा सम्पर्क नम्बर चाहिँ मेरै दिनु पर्ला होइन। अब के अब मात्रमा अब अरूलाई सुनाऊ।
कतिजना मान्छेहरू आउनुहुन्छ भाइ यता?
दिनमा
हजुर,
2000 भन्दा
अहिले त्यसै 400-500 जना मात्रै हो, पहिला जस्तो छैन अहिले।
400-500 जना आउनुहुन्छ, पहिला जस्तो छैन।
हजुर,
अनि मासतिर के कस्तो लाग्यो हजुरलाई?
धेरै रमाइलो, उकालो र ओह्रालो, घुम्ती बिरालो, झर्नामा पानीको छायामा रम्न पाउँदा धेरै खुसी लाग्यो।
एकदम हजुर हजुर
तपाईँहरू पनि आउनुहोस्, एकचोटि हेर्नुहोस्।
हजुर हजुर। आजभोलि दसैँको माहौलमा कस्तो रहेछ त?
एकदम क्राउड छ।
एकदम राम्रो छ।
म जाने बेलामा क्राउड छ, अहिले पछि के छ थाहा भएन। म त यहाँ बिचमा आइसक्यो।
हस्। अनि हाम्रो हेम भाइ चाहिँ कतिचोटि आउनुभयो त?
आउनु पनि
म अहिले तेस्रोचोटि हुँदैछ। अहिले चाहिँ अब फेरि हामी तलैसम्म पुगेर आउने उसमा छु, योजना बनाएको छु।
योजना बनाएको छ।
दाइहरू मेरो साथीभाइहरू मामाहरू चाहिँ गएर आइसक्नु भयो अरे।
रमाइलो भएर आएको भने
हजुर।
अब हजुर नै म चाहिँ फेरि गएर तल पनि के छ कस्तो छ त्यहाँको दृष्टिहरू खिचेर एकदम फेरि जानकारी फेरि गराउँछु।
यहाँको समस्या चाहिँ के कस्तो छ भाइ?
यहाँको समस्या त अब बाटोघाटोको हजुरहरूले देख्नुभयो होला, त्यो समस्या छ।
हजुर
अब यहाँनिर शौचालयहरू अब यहाँ त्यो चाहिँ अब डिबिआर गरे अनुसार चाहिँ केही पनि संरचनाहरू भएको छैन।
हजुर
यहाँनिर हाम्रो युवा क्लबहरूले नै अलिअलि अब झन्डाहरू थियो, त्यो पनि व्यवस्था पहिला थियो, अहिले छैन होइन।
हजुर हजुर।
अब लालीगुराँस क्लबले नै अलिअलि गरायो हो गर्नु, तल अब पार्किङ राखेर अलिअलि अब टोइलेटहरूको ऊ
हाम्रो यहाँ कफल डाँडाको होइन,
कपाल डाँडाको
काफल डाँडाको लालीगुराँस क्लबले नै गरायो हो झन्डा सन्डा यताउता। अब त्यसको लागि अब त्यति धेरै समस्याहरू त छ नि अझ पनि।
पहिला त त्यो झन्डा थियो।
अब सरकारको बजेट अब आइसकेको छ होइन, अब बिस्तारै हुन्छ यहाँको
हजुर हजुर,
त्यो झन्डा कुरो
बचत पनि अब त्यहाँबाट फेरि माथितिर अस्ति ल्याएको डोजर के खन्नु दिएन के भन्नु आएको थियो यहीँ अब गाउँको प्रतिनिधिहरूले होइन, के कारणले हो त्यो हो।
मासतिर प्रतिनिधिहरूले। हजुर,
हामीले पनि अब भर्खर काठमाडौँबाट म नि अस्ति भर्खर आएको, मलाई पनि त्यति केही थाहा छैन।
भर्खर आउनुभएको।
अब यसो बुझौँ के हो। अब तल तल चाहिँ अलिकति सफा गराएको छ, त्यो रोड यहाँसम्म मात्रै अलिकति भइदिए भए पनि अलिकति यहाँ पर्यटकहरूलाई अलिकति फेसिलिटीहरू हुन्थ्यो, आउनेहरू हुन्थ्यो।
हजुर,
अब यहाँ झरना समस्याहरू त अझ पनि धेरै छ, पहिलाभन्दा चाहिँ अब अलिकति थोरै थोरै त विकास भएको छ, तर
पहिलाभन्दा धेरै भइसक्यो। अलि अहिले हामी आउँदाखेरि पनि
हजुर थोरै थोरै छ। खासै मलाई चाहिँ त्यस्तो लाग्दैन विकासै खासै पहिला जस्तो, अब भनौँ न पहिलाभन्दा अलिक विकसित भए जस्तो चाहिँ लाग्दैन। म नि यहाँ स्थानीय बासिन्दा हो होइन।
यहीँको स्थानीयवासी।
अब 5 लाखले अलिकति यताउता गऱ्यो। अब यहाँनिर पहिला हामीले क्लबबाट साथीभाइहरूसँग अब 500 1000 गरेर झन्डा सन्डा गाडेको थियो, अलिकति रमणीय थियो, त्यो पनि अहिले अब त्यो झन्डाहरू पनि हजुरहरूले देख्नुभएको छैन होइन।
हजुर हजुर, सबै निकालिसकेको छ।
त्यो अब कोही निकाल्यो भन्दा नि अब ऊ कोही चाहिँ बदासहरूले उडाउने अब पुरानो भयो, त्यसलाई अब नयाँ चाहिँ कसरी हुन्छ अब योजना गराउँदैछ हाम्रो अब साथीहरूले पनि।
हजुर
अब हेर्दै जाउँ, त्यो अनुसार अब गर्दै जाउँ। हजुरहरूले पनि अब अलिकति राम्रो भनिदिनु पऱ्यो यो ठाउँमा होइन, यस्तो यस्तो छ, सत्य तथ्य घटनाहरू भन्नु पऱ्यो होइन।
हजुर हजुर। अब यहाँको चाहिँ
यहाँ पत्रकारहरूले पनि राम्रो भन्नु पऱ्यो कि यो ठाउँमा अलिकति अब छैन, रोडहरूको व्यवस्था छैन, यहाँसम्म आउने अलिकति असुविधाहरू छ। अब बाह्य पर्यटकहरू आउनु भएको छ, उहाँहरूलाई नै अलिकति समस्या भएको छ।
हजुर हजुर
त्यसको लागि चाहिँ अब कसरी हुन्छ पत्रकारज्यूहरूले पनि अलिकति उ गरिदिनु पर्यो होइन, सत्य तथ्य घटनाहरू चाहिँ हजुरहरूले पनि राखिदिनु पर्ने यही हो। धन्यवाद। मेरो चाहिँ फेमस मगर हो, म लालीगुराँस क्लबको सचिव हो।
हजुरको नाम? फेमस मगर। लालीगुराँस क्लबको सचिवज्यू हुन्छ हाम्रो फेमस मगरजीले एकदम धेरै धेरै राम्रो अब जानकारी दिनुभयो यहाँको समस्याको लागि।
हजुर हजुर
यहाँ हामीले पनि अब यहाँ युट्युब मार्फत हामी पनि सुझाव सल्लाह दिन्छौँ, यहाँको लागि पहल गर्छौँ।
हजुर हजुर, धन्यवाद।